सङ्घले पनि नदिने। उसो भए यसो गरौँ न त, अहिले 60-65 रुपियाँ लिटर किसानले दुध बेच्नुहुन्छ, 80 रुपियाँको ग्यारेन्टी गरिदिनु न त, अनुदान नदिने। यसो गर्न सकिन्छ भन्दा सकिन्छ र सक्नुपर्छ। र गाउँपालिकाको अध्यक्षको हैसियतले मेरो कुरा के हो भने हामी सबै सरकारका मान्छेहरू, साना ठुला सरकारका मान्छेहरू मिलौँ न किसानको उत्पादनको न्यूनतम मूल्यको ग्यारेन्टी गरौँ। काउली फलाउने हो भने 20 रुपियाँ हो भने 20 रुपियाँ ग्यारेन्टी। 20 रुपियाँ पनि काउली बिक्री भएन भने कसले किन्छ भन्दा त्यसको पालिकाले किन्छ। सके बेच्छ, नसके त्यसको अचार बनाउँछ। खाल्टैमै हाल्न पर्यो भने किसानलाई क्षतिपूर्ति दिन्छ र त्यसको असली किसानको अभिभावक हो भन्छ। भन्यो भने त कसले किसानी काम गर्दैन र? अहिले कोही किसानको छोरा न बाउले छोरालाई किसान बनाउन चाहन्छ न छोरा किसान हुन चाहन्छ। किनभने उसले किन हुन चाहँदैन भन्दा जिन्दगीभरि बाले हलो जोत्दा जोत्दा एउटा कविको भनाइ छ नि, बाको त भाग्य नै छैन भने किन भने त हातको त्यो रेखा हुन्छ नि ज्योतिषीले हेर्ने, त्यो त अनुमै टाँसिसक्यो, अब हातमा के भाग्य हुन्छ कि? बाले यति धेरै हलो जोत्नु भयो कि हातको रेखा चाहिँ सबै हलोको अनुमा टाँसिसक्यो, मेरो बाउ कहाँ भाग्यमानी हुन्छ? उसो भए कोही किसानको छोरा फेरि किसान बन्न चाहन्छ भन्दा चाहँदैन। कोही आमाले मेरो छोरा किसान होस् भन्नुहुन्छ त तपाईँहरूले? डाक्टर होस्, इन्जिनियर होस्, मास्टर होस्, केही नभए विदेश जाओस्, तर मेरो छोरा झुक्किएर पनि किसान नहोस् भन्नुहुन्छ नि आमाले। तर उस यसरी चल्छ त भन्दा चल्दैन। फेरि नफलाई त केही बाँच्न त पऱ्यो, फेरि सबै पैसावाला मात्रै भएर त भएन नि, कोही त धानवाला पनि हुनु पऱ्यो। अब पैसा त खानै मिल्दैन भन्दा यसको जिम्मा लिने को हो भन्दा पहिलो चरणमा स्थानीय सरकार हो। अहिले तपाईँलाई हामीले शुक्रबारे हाट बजार सुरु गरे। मलाई प्रमुख अतिथि हाम्रो सुरेश आले मगर आउनुभएको थियो, तेरो नाम शुक्र भएर शुक्रबारे हाट बजार चला हो भन्नुहुन्थ्यो। त्यो सच्चै होइन। शनिबार हाम्रो लखन भनेको मनकामना जाने झलङ्गे पुल पारिपट्टि चाहिँ मनकामनाको गाउँपालिकाको नाम लखन हो, शहीद लखन। उहाँले शनिबारै हाट बजार चलाउनुहुन्थ्यो। अनि सल्लाह गरेर तपाईँले शनिबार चलाउने भएपछि म शुक्रबार चलाउँछु। शुक्रबार साग लिएर आएको किसानको बाइचान्स साग अलिकता बाँकी रह्यो भने भोलिपल्ट शनिबार त्यहाँ पनि जान पाओस् भनी सल्लाह गरेर चलाएको। तर हामीले सुरु गरेको उहाँले बन्द गरिदिनु भयो। त्यो भएर शुक्रबार चल्यो भने हामीले हाट बजार चलाएको। अहिले म ठुलो कुरा त गर्दिनँ। याम्पाको 1700को दाजुभाइ दिदी पनि आउनु भएको छ। टनका टन उत्पादन गर्ने किसानलाई हामीले फाइदा दिन सकेका छैनौँ। त्यो साँचो। अहिले तपाईँले सोध्नुभयो भने 1700को किसानलाई तेरो अध्यक्षले ठुलो कुरा गरेर तपाईँलाई के फाइदा भएको छ भनेर सोध्यो भने केही देखाइन भन्न सक्छु। तर अहिले तपाईँले छिम्केश्वरीको चेपाङ चाहिँ अहिले मसँग खुसी छ। किन खुसी छ भने हामीले हाट बजार चलाएपछि हाम्रो चेपाङहरूले वनभरि गएर गिठा खोज्छन्, उसिनेर हाट बजारमा गिठा ल्याउँछन्, 50 रुपियाँ प्लेट बिक्री गर्छन्। बजारभरिका मान्छेलाई sugar, cholesterol, high blood pressure, thyroid के के लाग्छ। अनि सबैले भन्दा रहेछन् गिठा खायो भने निको हुन्छ। गिठा आयो भनेपछि बजारभरिका मान्छे दौडेर आउँछन्, 50 रुपियाँ प्लेट गिठा खान्छन्। घर जाने बेला त्यो चेपाङ दिदीबहिनीको हातमा चाहिँ 2-3 हजार, 4-5 हजार जम्मा हुन्छ। अनि उनीहरू अहिले मुसुक्क हाँस्छन्, गाउँपालिका भनेको हाम्रो अभिभावक रहेछ भन्ने छ। पहिला पहिला बाटोमै घुम्दा त्यो चेपाङ दिदीबहिनीले जहिले पनि मसँग गाडी भाडा माग्नुहुन्थ्यो कि तैँले गाडी भाडा गाउँपालिकाबाट दिन मिल्दैन थाहा छ, तेरै खोल्टीबाट भए पनि दिनुपर्छ नि त, म तेरो किसान हो, म तेरो भोटर हो भन्ने खालको। चामल छैन भन्यो भने हामीले चाहिँ के भनेको छौँ भने यदि आबुखैरेनी गाउँपालिकामा कसैको घरमा चामलै नभएर चुलो बलेन भने चुलो बाल्ने जिम्मा चाहिँ गाउँपालिकाले लिनुपर्छ, लिन्छौँ हामी भनेर हामीले घोषणा गरेको छौँ। हामी एउटा शर्तमा रक्सी खाएर कामै नगरी सुतेर बसेर त हामी चामल दिन्नौँ, तर कोही मान्छे काम गर्दा गर्दै भोके भयो भने आबुखैरेनी गाउँपालिका चामल बोकेर तिम्रो घरमा आउँछ, ग्यारेन्टी आउँछ। भनेपछि धेरै मान्छे म कहाँ चामल माग्न आउँछ क्या। पहिला हरेक दिन मैले 4-5 जना मान्छेलाई चामल दिने सिफारिसमा सही गर्थेँ, तर अहिले स्थिति फेरिया छ। अहिले एउटा किसानले 100 मुठा कालो न्युरो शुक्रबार लिएर आयो भने 10,000 रुपियाँ लिएर घर जान्छ, त्यो पनि हारालुस भएर। सिप्ली घाममा यस्तो फाइट पर्छ हाट बजारमा छिर्दाखेरि, कहिलेकाहीँ मान्छे झन्डै हानाहानै गर्छ मैले पाइनँ भनेर। अनि मैले के भने भने हाम्रो रैथाने उत्पादनलाई बजारको व्यवस्थापन गर्ने र हामीले दुईटा कुरा भनेर मान्छे आएको हो। फेरि अरू हाट बजार किन चलेन भन्दा हामीले दुईटा कुरा के भन्यौँ भने ल्याउने गाडी भाडा पनि हामी तिर्छौँ, सँगै आयो भने फेरि है, एक्लै एक्लै आयो भने होइन। जस्तो मानौ तपाईँले यहाँ भानुको धेरै आउनु भएको छ भनेर वडा अध्यक्षले भन्नुभयो, तपाईँहरू भानुको मान्छे एउटै गाडीमा आउन तयार हुनुभयो भने त्यसको भाडा हामी तिर्छौँ, आबुखैरेनीमा छौँ।
सिमकेश्वरीबाट आउने किसान सबै एकैचोटि आइदियो भने एउटा बोलेरोको पैसा वा दुईटा बोलेरोको गाडीबाट हामी तिर्छौँ। त दिनभरि हाट बजारमा पैसा के अरे बिक्री गर्दा बिक्री भएन भने लास्टमा हाम्रो कृषिको हाकिमलाई दिन्छौँ त्यसले सामान, त्यसको पैसा मलाई दियो, सामान जेसुकै गर भनेर छोडेर आउँछ। दुईटा कुराको ग्यारेन्टी गर्यो भने किसान बाँच्छ। एउटा न्यूनतम मूल्यको ग्यारेन्टी, बजारको ग्यारेन्टी र ढुवानीको ग्यारेन्टी गर्यो भने चाहिँ किसानले सबै कुरा फलाउन तयार छ। भनेपछि अहिले आबुखैरेनी गाउँपालिका त्यो मोडालिटीमा गइरहेको छ। तोरी चाहिँ अहिले हाम्रो प्राथमिकतामा छैन। नहुनुको दुईटा कारण होला जस्तो लाग्छ मलाई। एउटा, हामीसँग ठुला ठुला फाँट छैन आबुखैरेनीमा, भानुमा जस्तो पालुङटारमा जस्तो ठुला फाँट हामीसँग छैन। प्राय तोरी चाहिँ खेतमा खेती हुन्छ, बारीमा कम खेती गर्छन् हाम्रोमा, रातो नभएकोले जति खेती छ त्यो मान्छेले आफैले चाहिँ उपाय गर्दाखेरि पुग्ने भावनाले, घरलाई बेच्न नपुग्ने भावनाले तोरी भन्दा बाहेकको कुरा चाहिँ अहिले हाम्रो प्रायोरिटीमा छैन। तपाईँले यहाँ तोरीको मिल राख्नुभयो, गाउँपालिकाले हाम्रो आबुखैरेनी गाउँपालिकाले तोरीमा वा तेलमा चाहिँ केमा सहकार्य गर्न सक्छ होला भने तपाईँले यहाँ उत्पादन गर्नुभएको तोरीको तेलको बजार व्यवस्थापन गरिदिनेसम्म चाहिँ हामीले गर्न सक्छौँ होला। तोरी नै तपाईँ कहाँ पठाएर हामीले सहयोग गर्छौँ भने चर्को गफ चाहिँ मैले लाउन सक्दिनँ, किनभने तोरीको यथेष्ट उत्पादन हामीसँग हुँदैन।
वर्ष व्यक्ति छनौटमा परिन् रेणु, कुलमानदेखि क्रिकेटर पारससम्मलाई चुनौती। कुनै बेला कालोपत्रे पिच टेक्न महेन्द्र राजमार्ग आउनुपर्ने भरतपुरवासीका घर आँगन अगाडि अहिले चिल्लो सडक छ। यहाँ भइरहेको पूर्वाधार र सामाजिक विकास अनि सहकार्य देख्ने जो कोहीलाई रेणु प्रचण्डकी छोरी मात्र होइनन् भन्न कर लाग्छ। त्यसैले रेणु नयाँ भरतपुरकी आर्किटेक्ट हुन्। यो हामीले भनेको होइन, अनलाइन खबरले प्रभावशाली महिलाको सूची सार्वजनिक गर्दै दिएको पहिचान हो। यतिमै उनको चर्चा सेलाएको छैन। हालै शिलापत्रले आउनुहोस् छानौँ वर्ष व्यक्ति 2081 गुगल फारमसहित प्रकाशन गरेको छ, जहाँ कुलमान घिसिङ, डाक्टर भगवान कोइराला, पारस खड्का, नेत्र विक्रम चन्द विप्लव समेत एउटै श्रेणीमा छन्। यसमा वर्ष 2081 का वर्ष व्यक्ति, समाचार निर्मातादेखि उत्कृष्ट पुस्तक, कलाकार, सिनेमा र खेलाडी छान्ने गरी अनलाइन मार्फत मत मागिन्छ। यो वर्षलाई सकारात्मक, नकारात्मक प्रभाव पार्ने, आशा जगाउने वा कुनै पनि रचनात्मक काम मार्फत आफ्नो सक्रिय भूमिका स्थापित गरेका पात्रहरू, विभिन्न क्षेत्रका विषय विज्ञ, पत्रकार र विचार विमर्शकर्ताहरूसँग छलफल गरी यी नाम सार्वजनिक भएको हो। त्यसकारण स्थानीय सरकारको नयाँ मानक बनाएकी भरतपुरकी मेयर रेणु दाहालमध्ये एकजनालाई वर्ष व्यक्ति चुन्ने प्रक्रिया आरम्भ भएको छ। यीमध्ये सर्वाधिक मत पाउने एकजना आगामी वैशाखको पहिलो साता शिलापत्र वर्ष व्यक्ति 2081 घोषित हुनेछन्। सबै हिसाबले सबैको काम उत्कृष्ट छ, तर यो एउटा महिलाले नेपालमा बनाएको गौरवपूर्ण सुनौलो इतिहास हो। अनि चारजना पुरुष पात्रहरूसँग रेणु दाहाललाई तुलना गरिनु पनि सम्पूर्ण नारीहरूको जित हो। तथ्य र तथ्याङ्क मात्र होइन, प्राप्त भएका उपलब्धि हामी सबैले महसुस गरिरहेकै छौँ। देशका 6वटा महानगरपालिकाको प्रगतिमा भरतपुर पहिलो रहेको सरकारी सर्वेक्षणले नै देखाएको छ। त्यस अघिदेखि नै हो उनको कामले जनताको मन जितिरहेको छ। यसै आधारमा प्रमुख रेणु दाहाल इन्टरनेसनल मेयर अवार्डद्वारा पनि सम्मानित भइन्। बेलायतको संसद भवन हाउस अफ कमन्समा उनलाई लन्डनका मेयर सादिक खानले सो अवार्ड प्रदान गरेका थिए। यसरी वर्ष व्यक्तिकै रूपमा शीर्ष 5 जनाभित्र एकजना छनौट गर्न सार्वजनिक आह्वान गरिएको छ। सबै आफ्नो क्षेत्रमा अब्बल नै छन्, तर राजनैतिक रूपमा स्थानीय सरकार सञ्चालकका हैसियतमा रेणु दाहाल नै पहिला भइन्। यो जितको अर्को आधार हो।